सम्पूर्णमा नमस्ते। केही समयको लागि म यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहेँ। गुरु नमो, त्रिरत्न नमो। श्रद्धेय डीबीसी युकेका मूल गुरु टेम्पो श्री लामा गुरुज्यू, पूजा प्रमुख गुरु टेम्पो नरेश गुरुज्यू, लोपेन दुर्ग गुरुज्यू, वरिष्ठ लामा शेरजङ अनि धीर गुरुज्यू, त्यसै गरी यस गुम्बाको अध्यक्ष चन्द्र गुरुज्यू, संस्थापक अध्यक्ष तथा संरक्षक सुमल कुमार गुरुज्यू, प्रमुख सल्लाहकार राम गुरुज्यू, ज्येष्ठ सल्लाहकार ओम गुरुज्यू, पूर्व आमा प्रमुख तथा उपाध्यक्ष सायद उहाँहरू यतिखेर हुनुहुन्न, मिना गुरुज्यू तथा शर्मिला किराँतज्यू, त्यसै गरी निवर्तमान अध्यक्ष योगेश गुरुज्यू आज उहाँ उपस्थित हुनुहुन्न। गुम्बा म्यानेजर मोहन छन्टालज्यू, सह गुम्बा म्यानेजर वीरबहादुर गुरुज्यू, सम्पूर्ण वर्तमान तथा पूर्व कार्य समितिज्यूहरू, सल्लाहकारज्यूहरू, ट्रस्टिजहरू, त्यसै गरी आज हाम्रो निमन्त्रणलाई स्वीकार धेरै टाढाबाट पाल्नुभएका प्रमुख अतिथि तमुधी युकेका वर्तमान अध्यक्ष सुमकाजी गुरुङज्यू, त्यसै गरी तमुधी युकेको वर्तमान आमा अध्यक्षज्यू कमलादेवी गुरुङज्यू, हामीलाई हाम्रो यो कार्यक्रमलाई पनि उहाँले ब्रोडकास्ट गर्दै हुनुहुन्छ। गोर्खा मिडियाको प्रबन्धक मिलन तमुज्यू पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। साथै सम्पूर्ण उपस्थित भक्तजनहरूमा हार्दिक नमन, साथै तासी दरेक। र बेलायतको नियमअनुसार हामी कुनै कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हेल्थ एन्ड सेफ्टी जानकारी दिनुपर्ने हुनाले यहाँहरू तपाईँलाई प्रायः सबैलाई थाहा नै छ, तर कतिजना नयाँ हुनुभएको छ, त्यस कारणले गर्दाखेरि म हेल्थ एन्ड सेफ्टी सम्बन्धी छोटो जानकारी दिन चाहन्छु। र यहाँहरूको पछाडिपट्टि भएको मेन डोर र दाहिनेपट्टि भएको मेन डोरबाट कुनै किसिमको आगलागी अथवा इन्सिडेन्टहरू भएको खण्डमा जतिसक्दो छिटो बाहिर निस्केर अगाडिपट्टिको मेन रोडमा जम्मा भइदिनको लागि म अनुरोध गर्दछु। यहाँहरू बेलायतको एकदमै व्यस्त जीवन, समय मिलाउन एकदमै गाह्रो, जुन तपाईँहरू आफ्नो अमूल्य समय मिलाएर आजको यो कार्यक्रममा उपस्थित हुनुभएको छ, कार्यक्रमको शोभा बढाइदिनु भएको छ, यो कार्यक्रमलाई सफल बनाउन लागि सहभागी हुनुभएको छ। यहाँहरू सबैलाई कृतज्ञता व्यक्त गर्दै मेरो व्यक्तिगत तर्फ साथै संस्थाको तर्फबाट यहाँहरू सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरेर हाम्रो निमन्त्रणलाई स्वीकार पाल्नुभएको तमुधी युकेको वर्तमान अध्यक्ष जुम्काजी गुरुङज्यू, साथै उहाँको धर्मपत्नी तमुधी युकेको आमा अध्यक्ष कमलादेवी गुरुङज्यू विशेष विशेष स्वागत गर्न चाहन्छु। र उहाँ हाम्रो यस गुम्बाको ट्रस्टी पनि हुनुहुन्छ र तमुधीमा संस्थापक कालदेखि विभिन्न प्रकारको पद सम्हालेर धेरै लामो समय उहाँले जुन कार्यभार सम्हालेर आज अध्यक्षको पदमा उहाँ हुनुहुन्छ र यो सन्दर्भमा उहाँसँग म करिबन 40-41 वर्ष अगाडि हामी एउटै पल्टनको हो। मैले रेगुलर ट्रेनिङ सिद्ध्याएर त्यसपछि इन्जिनियरको बेसिक ट्रेनिङ सिद्ध्याएर युके ट्रान्सफर हुँदाखेरि उहाँ मेरो ट्रुपको गुरुजी हुनुहुन्थ्यो। त्यस बेला उहाँले धेरै ज्ञानहरू मलाई दिनुभएको थियो र आज फेरि यो गुम्बाबाट उहाँलाई यसरी स्वागत गर्न पाउँदाखेरि एकदमै भाग्यमान ठानेछु। आशा छ हामी आगामी दिनहरू पनि यस्ता अवसरहरू मिल्छ जुन त्रिरत्नको यो आशीर्वाद हो जस्तो लाग्छ है। र उहाँ यतिखेर तमुदी युकेको वर्तमान अध्यक्ष निर्वाचित भएपछि गुम्बाको तर्फबाट हामीले पहिलोपटक भेट पाएका छौँ। तसर्थ हाम्रो अध्यक्षज्यू लगायत यस संस्थाको संरक्षकज्यूको पौडीबाट उहाँलाई खदा र फुलको गुच्छा दिएर सम्मान गर्नको लागि म अनुरोध गरेँ। र तमुदीको अध्यक्षज्यू जुनकाजी गुरुङज्यू ह्यान्डसाइड तमुदी एकाइको पनि पूर्व अध्यक्ष हुनुहुन्छ, वरिष्ठ समाजसेवी हुनुहुन्छ, धेरै सबैले कृपया ताली बजाइदिनु होला। र यहाँ सबैलाई जानकारी भएको कुरा तमुदी युके बेलायतको डायस्पोरामा एकदमै चिरपरिचित संस्था हो, जुन संस्थालाई उहाँले यतिखेर नेतृत्व गर्दै हुनुहुन्छ।
बधाई छ है। अब भविष्यको काउन्सिलर पनि हुन्छ।
बेलायतमा रहेका नेपालीहरूको लागि एक ठाउँमा जुटाउनको लागि गोर्खा कप साथै नेपाली मेला जस्तो बृहत कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र आगामी आइतबारको दिन क्याम्पटन पार्कमा नेपाली मेला पनि भइरहेको छ। दाताहरूले भोजन दान विभिन्न प्रकारको दानहरू गर्दै हुनुहुन्छ।
कार्यक्रम सञ्चालक एवं डायमन्ड बुद्धिस्ट सेन्टरका वर्तमान उपाध्यक्ष मेघकाजी गुरुङज्यूलाई हार्दिक साधुवाद। नमो तस्सो भगवतो अरहतो सम्मा सम्बुद्धस्सो। बुद्ध धर्म सङ्घ त्रिरत्नको शरण गमन गर्दछु। प्रज्ञापारमिता पाठ वाचन अनुष्ठानको आज तेस्रो दिन हामी हिजोसम्म 9 जना गुरुहरूले वाचन गरेको थियो। आज चाहिँ हामी 5 जनाबाट वाचन भइरहेको छ। बेलायतमा यो लन्डनको आसपासमा स्थापना भएको पहिलो गुम्बा हो डायमन्ड बुद्धिस्ट सेन्टर युके। र यो गुम्बा स्थापना भएर सञ्चालनमा आएको 3 वर्ष बितिसकेको छ र पहिलो पटक यो गुम्बाले यो प्रज्ञापारमिता भनेको भगवान बुद्धको महान वाणी, भगवान बुद्धले आफ्नो जीवनकालमा दिनुभएको अनमोल शिक्षाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण शिक्षा चाहिँ प्रज्ञालाई मानिन्छ। प्रज्ञाको श्रवण चिन्तन मनन गरेर नै सबै बुद्धहरूले ज्ञान प्राप्त गर्नुभएको कारणले प्रज्ञालाई चाहिँ जननी अथवा भगवती अथवा माता भन्ने धेरै शब्दहरूबाट सम्बोधन गर्ने गरिन्छ। यो प्रज्ञा पारमिताको पाठ यसरी वाचन गराउन चाहिँ हाम्रो मूल उद्देश्य भनेको विश्वमा शान्तिको शिक्षा सन्देश दिने र समाज र समुदायमा चाहिँ बुद्धले दिनुभएको अहिंसाको शिक्षाको संस्कार सिकाउँदै लैजाने र यो पूजा अनुष्ठानमा प्रत्येक वर्ष यो प्रज्ञापारमिता आयोजना गर्दै गर्दै लैजाने हाम्रो उद्देश्य रहेको छ। र यो गुम्बामा धेरै भक्तजनहरू आउने चाप बढ्दै गइरहेको, धर्मगुरुहरू पनि दुई दुईजना प्रत्येक 6-6 महिनाको प्रबन्ध मिलाएर नेपालबाट आउने गर्दछ। र बेलायतको प्रतिष्ठित सामाजिक संस्था तमुदी युकेको वर्तमान अध्यक्ष श्री जुमकाजी गुरुङज्यू, वर्तमान आमा प्रमुख कमला देवी गुरुङज्यू, उहाँहरू दुईजनालाई आज तेस्रो दिनको अनुष्ठानमा हामी स्वागत गरिरहेका छौँ। र उहाँहरूको साथमा अहिले हामीले यो जति कार्यक्रमहरू गरिरहेका छौँ यो सम्पूर्ण कार्यक्रमहरूलाई सामाजिक सञ्जाल गोर्खा मिडियाको मार्फतबाट प्रत्यक्ष रूपमा चाहिँ धेरै चाहिँ राम्रोसँग प्रसारण गरिरहनु भएको छ। गोर्खा मिडियाको प्रबन्ध निर्देशक अहिले मिलन तमु दाई आउनुभएको छ, उहाँलाई पनि हामी धेरै गुम्बाको तर्फबाट स्वागत गर्दछौँ र तमुता मार्फतबाट पनि प्रसारण भइरहेको छ। र यो बेलायतमा हामी आइसकेपछि हाम्रो धर्मलाई पनि सँगै लिएर आउने, हाम्रो संस्कारलाई पनि सँगै लिएर आएर यहाँ सञ्चालन गर्ने प्रयास गर्ने क्रममा यो गुम्बा स्थापना गरेर गुम्बाले कर्मकाण्ड मात्रै सीमित सञ्चालन गर्नु हुँदैन, भगवान बुद्धले दिनुभएको शान्तिको शिक्षालाई पनि जीवनमा लागू गर्नुपर्छ, अभ्यास गर्नुपर्छ भन्ने उद्देश्यले यसरी बुद्धवाणीलाई चाहिँ वाचन गराउने, अभ्यास गराउने, श्रवण चिन्तन मनन गराउने उद्देश्यले यो अनुष्ठान चाहिँ यसरी आयोजना भएको हो। र तमुदिङ युके बेलायतमा एउटा प्रतिष्ठित संस्था हो, जसले चाहिँ संसारभरिको नेपालीहरूलाई नै बेलायत जस्तो ठाउँमा चाहिँ एउटा गोर्खा कप, नेपाली मेला जस्तो बृहत कार्यक्रम सञ्चालन गरेर संसारभरिको नेपालीहरूलाई नै आकर्षण गर्ने एउटा कार्य, अत्यन्तै प्रशंसनीय कार्यक्रम चाहिँ बेलायतमा रहेको तमुदिङ युकेले सञ्चालन गर्दै आइरहेको छ। र अब फेरि नेपाली मेलाको कार्यक्रम रहेको छ यो 24 अगस्तको दिनमा हामी सबैजना सहभागी बन्नेछौँ। र अहिले वर्तमान अध्यक्ष जुमकाजी गुरुङ अत्यन्तै कर्मठ व्यक्तित्व हुनुहुन्छ र उहाँलाई हामी मानवको स्वभाव कस्तो हुन्छ भने चार थरीको मानव हुन्छ। कुनै व्यक्तिहरूको चाहिँ काम कर्म गर्ने शैली हेर्दा कि कुनैको चाहिँ अलि मुख अलि धेरै चल्ने, हात अलि कम्ती चल्ने, कुनैको चाहिँ हात धेरै चल्ने, मुख कम्ती चल्ने, कुनैको हात पनि चल्ने, मुख पनि चल्ने, कुनैको हात पनि नचल्ने, मुख पनि नचल्ने। यो चार थरीको व्यक्तिहरूमध्ये चाहिँ उहाँ जुमकाजी गुरुङ चाहिँ मुख अलिक थोरै चल्ने, हात अलिक धेरै चल्ने मान्छेमा पर्छ। उहाँ चाहिँ मैले सुरुबाट नै चिनेजानु भएको व्यक्ति। पोखराबाट बौद्ध आगम सदन गुम्बाको नयाँ गुम्बा बनाउने भन्ने योजनाले म पहिलोपटक तमुदिङ युकेकै निमन्त्रणामा युके आउने बेलामा जुमकाजी गुरुङ मामा चाहिँ कोषाध्यक्ष हुनुहुन्थ्यो तमुदिङ युकेको। अनि उहाँ चाहिँ एकदम फरासिलो व्यक्ति, कुरा भलाकुसारी गर्न एकदम सजिलो लाग्ने। उहाँको आमा बज्यै चाहिँ मलाई धेरै माया गर्नुहुने, मैले नै पूजाहरू गरिदिएको। अनि उहाँ कोषाध्यक्ष हुने बेलामा लौ जुमकाजी मामा यहाँ गुम्बाको लागि चाहिँ अब यहाँ आर्थिक सङ्कलन गर्ने काम चाहिँ सहयोग गर्नु पर्यो भनेर उहाँलाई रिक्वेस्ट गरिसकेपछि उहाँले चाहिँ आर्थिक सङ्कलनको संयोजक बनाएर तमुदिङ युकेले चाहिँ एक दिन चाहिँ सबैलाई आह्वान गरेर प्रवचनसहित कार्यक्रम राखेपछि उहाँको अगुवाईमा चाहिँ धेरै पैसा सङ्कलन गर्यो पोखरा बौद्ध आर्कौँ सदनको लागि। त्यसपछि बिसिसी युकेले पनि कार्यक्रम गरेर सङ्कलन गर्ने ठाउँ ठाउँबाट प्रचार प्रसार चाहिँ त्यसरी सुरुवात भएको बेलायतमा चाहिँ गर्दाखेरि लगभग लगभग करोडमाथि पैसा चाहिँ तमुदिङ युके मार्फतबाट पनि यसरी प्रचार प्रसार गरे। यसमा चाहिँ जुमकाजी गुरुङको मामाको चाहिँ ठुलो हात छ है, ठुलो हात छ। त्यसरी चाहिँ उहाँ चाहिँ मैले अघि भने जस्तै बोल्ने अलिक कम्ती बोल्ने, काम चाहिँ एकदमै एकदमै रगटेर गर्ने, काम चाहिँ ढुकढुक पारेरै छाड्ने खालको मान्छे चाहिँ, काम चाहिँ एकदमै गर्नुहुन्छ उहाँले चाहिँ। अनि म बेलायतमा आउने बेलामा उहाँ चाहिँ कोषाध्यक्ष हुनुहुन्थ्यो पहिलोपल्ट। त्यो पछि पनि तमुदिङ युकेको हरेक कार्यक्रमहरूमा चाहिँ एकदमै धुस्रो मुस्रो भएर काम गरिरहेको थियो उहाँ चाहिँ। त्यस्तो व्यक्तिको रूपमा मैले चिनेको छु। अनि गर्दाखेरि अहिले आफ्नो जुन तमुदिङ युकेको अध्यक्षको रूपमा अध्यक्षमा निर्वाचित भइसकेपछि अनि नेपाल भ्रमणमा आउने क्रममा उहाँले पहिलो भ्रमण चाहिँ बौद्ध आर्कौँ सदनबाट सुरुवात गर्नुभयो र यसमा चाहिँ म अत्यन्तै खुसी। बौद्ध आर्कौँ सदनमा दीप प्रज्वलन गरेर गुरुहरूबाट आशीर्वाद ग्रहण गरेपछि मात्रै बल्ल यात्रा सुरु गर्ने भन्ने सङ्कल्प गर्ने व्यक्तिहरूमा उहाँ पहिलो व्यक्ति हुनुहुन्छ है। यसरी यात्रा सुरुवात गर्नुभयो र उहाँको यो नेपाल भ्रमण तमुदिङ युकेको जुन नेपाल भ्रमण कार्यक्रम हुने गर्दछ त्यो भ्रमण चाहिँ उहाँको अगुवाईमा बौद्ध अर्कौँ सदनबाट सुरुवात गरेर नेपालको हरेक गाउँ कुनातिर विभिन्न चाहिँ सामाजिक, आर्थिक, भौतिक, नैतिक सहयोगहरू तमुदिङ युकेले गर्दै आएको जुन यात्रा छ त्यो यात्रा चाहिँ अत्यन्तै सफलताको साथ चाहिँ सम्पन्न गर्नुभयो। र यसरी चाहिँ उहाँको हामीसँगको जुन धार्मिक सम्बन्ध, सामाजिक सम्बन्ध, नैतिक सम्बन्ध, आफ्नो नातागोताको सम्बन्ध, धेरै सम्बन्धले हामी जोडिएको छौँ उहाँसँग, तमुदिङ युकेसँग, उहाँसँग। अनि हामीले हरेक कार्यक्रमहरू यसरी सञ्चालन गर्दा बेलायतमा धार्मिक कार्यक्रम, सामाजिक कार्यक्रम, विभिन्न चाहिँ अब खेलकुददेखि लिएर हरेक कार्यक्रमहरू हामीले बेलायतमा यसरी सञ्चालन गरिरहँदाखेरि देश विदेशमा रहेको सम्पूर्ण नेपाली हाम्रो आफन्तजनहरूले देख्ने माध्यम भनेको गोर्खा मिडियाको माध्यमबाट हो। फेरि गोर्खा मिडियाको माध्यमबाट हो, तमु बेताङको मार्फतबाट हो। गर्दाखेरि यसमा मिलन तमु दाईको चाहिँ ठुलो हात छ। मिलन तमु दाई भनेपछि सुरुमा मलाई बेलायतमा प्रचार प्रसार गराउने, मेरो फोटो खिचेर चाहिँ सामाजिक सञ्जालबाट प्रचार गराउने पहिलो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि उहाँले जुन गुरुहरू अनि कलाकारहरू होइन, आर्टिस्टहरू, जति पनि बेसी सामाजिक व्यक्तिहरू, राजनीतिक व्यक्तिहरू बेलायतमा अहिले चाहिँ सामाजिक सञ्जाल, अहिले चाहिँ अब मिडियाहरू धेरै छ, म 2015मा आउने बेलामा चाहिँ एकदम कम्ती थियो। त्यसमा चाहिँ मिलन तमु दाई चाहिँ फोटो खिचेर उहाँले चाहिँ धेरै चाहिँ कार्यक्रमहरूको प्रचार गरिदिनुहुन्थ्यो फोटोको मार्फतबाट। फोटोले चाहिँ सन्देश दिनु पर्दैन, तस्बिर आफै बोल्छ भन्दै तस्बिर आफै बोल्ने गरेर उहाँले चाहिँ त्यसरी सुरुमा चाहिँ यो बेलायतमा चाहिँ गुरुङ समुदायको नेपालबाट आएको श्री गुरु भनेर चिनाउनेमा मेरो फोटो खिचेर सामाजिक सञ्जालमा राखेपछि त्यो फोटो चाहिँ एक किसिमले आजभोलिको भाषामा भन्दा भाइरल भयो होइन। अनि गर्दाखेरि यो यसरी चिनाउने प्रचार प्रसार गर्ने एउटा माध्यम चाहिँ एकदम राम्रो चाहिन्छ। अहिले चाहिँ उहाँले जुन आफै प्रबन्ध निर्देशक भएर चाहिँ तमुदी युकेको हरेक कार्यक्रमहरू चाहिँ प्रसारण गरिरहनु भएको छ। उहाँ स्वयं आफै आउनु भएर गर्दाखेरि उहाँ गोर्खा मिडिया मार्फतबाट अहिले हाम्रो कार्यक्रमहरूलाई पनि डायमन्ड बुद्धिस्ट सेन्टरले प्रज्ञापारमिता पाठ वाचन भइरहेको छ भन्ने फेरि भोलि बिहान नै गोर्खा मिडियामा चाहिँ न्युजमा आइहाल्छ फेरि है। गर्दाखेरि अनि हजुरहरू सबैजनालाई हामी यो आइतबारको दिनसम्म 17 तारिकसम्म यो प्रज्ञापारमिता अनुष्ठान चाहिँ निरन्तर रूपमा बिहानको 9 बजेदेखि बेलुकी 5:30-6 बजेसम्म हाम्रो पूजा सञ्चालन। यसमा चाहिँ ग्रह शान्ति पूजा पनि हुन्छ, पितृहरूको नाममा दीप प्रज्वलन गरेर मोलम वाचन गर्ने पूजा पनि हुन्छ। अनि प्रत्येक व्यक्तिले चाहिँ एक ठेली वाचन गराउनु भयो भने हामीले प्रत्येक दिन चाहिँ त्यो व्यक्तिहरूको नामबाट हामीले यहाँ वाचन गराइरहेको हुन्छ। र एक ठेली मात्रै ग्रन्थ चाहिँ मैले पनि तपाईँले पनि एक ठेली ग्रन्थ चाहिँ सयौँजनाले मनमा चाहिँ सहभागी भएर वाचन गऱ्यो भने त्यो पुण्य झन् धेरै चाहिँ बृहत हुन्छ। पुण्यको शक्तिशाली त्यसरी बढ्ने चिज रहेछ यो वाचन गर्ने पुण्यमा चाहिँ। यसमा भोजन दानहरू, सङ्घदानहरू, फलफुल दानहरू अनि दिनभरिको अनुष्ठानको लागि चाहिँ एउटा सिङ्गो चाहिँ अब आफूले चाहिँ दान गर्छु भन्ने इच्छुक हुने व्यक्तिहरूको लागि चाहिँ गुम्बा परिवारले चाहिँ सजिलो होस् भनेर चाहिँ दानको कुनै पनि सीमा हुँदैन। धेरै दाताहरूबाट आफ्नो पुण्य सञ्चयको हेतु, आफ्नो परिवारको सामूहिक ग्रह शान्तिको निमित्त, आफ्नो दिवंगत पितृहरूको चाहिँ एउटा पुण्य लाभको एउटा स्मृतिमा चाहिँ धेरैले यहाँ दान पुण्य दान गरेर सहभागिता जनाउनु भएको छ। आज विशेष गरेर धेरै त हाम्रो कोष अध्यक्षज्यूहरूले चाहिँ प्रत्येक दिन चाहिँ हाम्रो दाताहरूको नामावलीहरू वाचन गरेर यो पवित्र अनुष्ठानमा चाहिँ उहाँहरूलाई पुण्य लाभको लागि हामीले मोलम प्रार्थना पूजाहरू गर्दै आएको छ।
मैले जानेको मन्त्र ओम आहुँ वज्रगुरु बेमे सिद्धि ओम तारे कुतारे कुरेश ओम आमी देवानी ओम भूर्भुवः स्वः तस्मै भर्गो देवस्य धीमहि। मैले यो पनि भुलेको है अलिकति भन्दा भन्दै आउनु पनि जोड्नु पर्दो रहेछ। भगवान्को बोलाउ भनेर भन्छ नि होइन, भगवान्ले जहिले बोलाउँछ तैँले आउनु पाउँदो रहेछ। यो गुम्बामा पाइला टेक्न एकदमै एकदमै कोसिस गरेको थिएँ, तर चाहिँ आज मौका मिल्यो, भाग्यले आज साथ दियो, आज मलाई बोलाउनु पर्छ भन्दै सधैँ आदरणीय गुरु श्री लामा गुरुज्यू, नरेश गुरुज्यू, हाम्रो भूगोलको शान कुलबहादुर लामा कुलबहादुर मामाका नाति हाम्रो गोलमान गुरुङ, उहाँ पनि लामै हुनुहुन्थ्यो, हाम्रो गाउँको शान अझ ल्याम्पो लोपेन दुर्गा गुरुङज्यू, अन्य दुईजना अरू गुरुहरूज्यू चाहिँ जुन चाहिँ अनि आजका यस डीबीसीका अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, प्रमुख सल्लाहकारज्यू, कार्य समितिका साथीहरू, सम्पूर्ण भक्तजनहरू र आज मेरो साथमा हुनुहुन्छ मेरो साथी, मेरो भाइ गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन गुरुङज्यू, तमु मेताका मेरो भाइ जहाँ उहाँले अघि वर्णन गर्नुभयो मेनकाजी गुरुङज्यूलाई आज यो सम्मान दिनुभयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी अघि नै मैले भने आउनु पनि भगवान्ले बोलाउनु पर्दो रहेछ। म आउँछु भनेर म कति प्रयत्न गरेँ, तर 3 वर्षको लामो पर्खाइपछि आज म यस पवित्र मन्दिरमा म अनि मेरो श्रीमती कमलादेवी गुरुङले पाइला टेक्ने मौका पाएका छौँ। हामी अस्ति उस बुद्ध पूर्णिमा पनि हामी आएका थियौँ, तर एकदमै प्याक भएर ट्राफिक भएको कारणले गर्दाखेरि हामी आधा बाटोबाट फर्किनु पर्यो। त्यही कारणले गर्दाखेरि हामी आधा बाटो फर्क्यो, फेरि आज आइपुग्यो। तमुधीको भर्खरै मात्र तपाईँहरूको साथ सहयोगले गर्दा हाम्रो गोर्खा कप सम्पन्न भयो। त्यसको बाद धेरै कुरा आएको छन्। हिजो मात्र हामीले नेपालका एकदमै प्रसिद्ध व्यक्तित्व कुलमान घिसिङलाई हामीले तमुधीमा चाहिँ हुलाउने हामीले एउटा मौका पाएँ। त्यसको बाद अहिले नेपाली मेला आउँदैछ 24 अगस्तमा। एकदमै हामी चाहिँ एकदम दौडाधुप छ, सबैलाई आह्वान गर्नु पर्यो, आइदिनुहोस् भन्ने कुरा गर्नु पर्यो, गरिरहनु परिरहेको छ। त्यसकारण हजुरहरूको साथ सहयोग बेगर चाहिँ यो अपुरो नै हुनेछ। बेग्लै किसिमको भाषा, वेशभूषा, संस्कृति छ। यो देखाउने ठाउँ एउटा ठाउँ हो नेपाली मेला। त्यो नेपाली मेलामा म अध्यक्षज्यूसँग म कुरा भइसकेको छ, कसरी जाने के गर्ने भन्ने विषयमा पनि त्यो दिनमा हामी अन्तिममा सबै गुम्बाहरू एकै ग्रुप लिएर चाहिँ जानेछौँ। तर बोल्ने बेलामा चाहिँ आफ्नो संस्था लिएर चाहिँ केही बोल्नलाई चाहिँ स्टेजमा हामीले निम्ताउनेछौँ भनेर मैले अध्यक्षज्यूलाई भनिसकेको छौँ। यो हाम्रो डिबिसीलाई तमुधिं युकेको तर्फबाट 505 पाउन्ड चाहिँ मैले दिने मैले अनुरोध उनकोबाट चाहिँ भेट त भएन, यो तमुधिं युकेको तर्फबाट हो, त्यो स्वीकार दिनुहोस् हो। मेरो बोल्ने चाहिँ 500 मात्र हो, तर मैले 5 पाउन्ड थपेर मेरो अधिकार चाहिँ 500 मात्र हो, तर चाहिँ 5 पाउन्ड थपेर चाहिँ 505 गरिदिएको छु। स्वीकार गरिदिनु हुन म मैले अनुरोध गर्दछु भन्दै बोलाइदिनु भयो। डायमन्ड बुद्धिस्ट गुम्बाका सम्पूर्ण कार्य समिति अध्यक्ष, संस्थापक अध्यक्ष, ट्रस्टीज्यूहरूलाई मलाई यसरी बोलाइदिनु भयो, त्यसको लागि हार्दिक हार्दिक आभार गर्दै खाताको लागि यो पगडीको लागि चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। परम पूजनीय खेन रिम्पोछे श्री लामा गुरुज्यू, मूल गुरुज्यूमा हार्दिक नमन। साथै यस डायमन्ड बुद्धिस्ट सेन्टरका पूजा प्रमुख खेम रिम्पोछे, नरेश गुरुङज्यू, लोपेन दुर्गा गुरुज्यू, वरिष्ठ लामा शेरजङ गुरुज्यू र वरिष्ठ लामा धीरज गुरुज्यूमा हार्दिक नमन। र आज यस हाम्रो डायमन्ड बुद्धिस्ट सेन्टरको निमन्त्रणलाई स्वीकार गरी आइदिनु भएको तमुधिं युकेको अध्यक्ष जुम्काजे गुरुङज्यू र उहाँको धर्मपत्नी कमला गुरुङज्यूलाई पनि म हार्दिक नमन गर्न चाहे। र यस संस्थाका संरक्षक तथा संस्थापक अध्यक्ष सुमल गुरुङज्यू, आमा प्रमुख शारदा देवीज्यू, ज्येष्ठ सल्लाहकार ओम गुरुङज्यू र गुम्बा म्यानेजर मन दाई अनि वीर दाई र हाम्रो यस संस्थाका एकदम खम्बा, हामी चाहिँ उहाँलाई निकनेममा बोलाउने गर्छौँ गुरु रिम्पोछे। उहाँको बाहुलीबाट हामीलाई यो गुरु रिम्पोछेको मूर्ति प्रदान गर्नुभएको, त्यसले गर्दा उहाँलाई हामीले सम्मान गर्नुपर्छ। दुर्गामल दाई अनि गङ्गादेवी गुरुज्यू।
र त्यसै गरी आज उपस्थित हुनुभएका सम्पूर्ण व्रतालु भक्तजनहरूलाई म डायमन्ड बुद्धिस्ट सेन्टरको अध्यक्ष चन्द्र गुरुङको तर्फबाट साथै डायमन्ड बुद्धिस्ट सेन्टर परिवारबाट हजुरहरूलाई न्यानो अभिवादन अनि नमस्कार भन्न चाहन्छु। आज हाम्रो यो प्रज्ञापारमिता हेमपति बुम वाचनको पूजा तेस्रो दिनमा गइरहेको यहाँहरूलाई जानकारी नै छ। अब आउने दिनहरूमा पनि हामी 17 तारिकसम्म यथै रीतिले हामी पूजा वाचन गर्दै गइरहेका छौँ। अब हिजो र अस्ति चाहिँ हामीसँग अघि नै गुरुले भनिसक्नुभयो 9जना लामाहरू थियो भने अब भोलि फेरि 7जना लामाहरू हुन्छ। त्यस्तै रीतिले कहिले 5, 6, 7 हुन्छ। आखिरी 17 तारिकसम्म हाम्रो यो पूजा समापन हुनेछ। हजुरहरूले यहाँ आएर हामीलाई सहयोग गरेकोमा हामी आभारी छौँ। फेरि पनि हजुरहरूको यस्तै उपस्थितिले हामीलाई पछि पनि मद्दत दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ। हाम्रो आजको मुख्य अतिथि जुम्काजी गुरुङ अनि उहाँको श्रीमती कमला गुरुङको तर्फबाट आजको लागि हामीलाई फेरि एक ठेली वाचनको लागि पुण्यदान गर्नुभएको छ। उहाँलाई पनि एक तालियाले स्वागत गर्ने। धन्यवाद भन्दै अब अहिले हाम्रो बिहानको पूजा यहीँ समापन हुन्छ अनि खानाको ब्रेकपछि फेरि तपाईँहरू यहाँ आएर हामी बसिदिनु होला भन्ने अनुरोध गर्दछु। धन्यवाद।